हामीले चाहिँ आज अम्बकको रुखमा चाहिँ एयर लेयरिङ गर्न आँटेको छौँ र सबसे सुरुमा हामीले चाहिँ एयर लेयरिङ गर्दाखेरि चाहिँ हामीले सुरुमा पेन्सिल साइजको स्टिम लिनुपर्ने हुन्छ र पेन्सिल साइजको स्टिम लिँदाखेरि हामीले करिब 3 to 4 इन्चसम्मको लिने र त्यसमा 2-3 नोटसम्म लिन सकिन्छ र त्यस नोटभित्र भएका सानसाना स्टिम लिप्सहरूलाई चाहिँ हामीले स्केचरले काटेर फाल्नेछौँ।
नोट चाहिँ
र लिप्सहरू काटिसके पछाडि हामीले यो नोडहरूको बिचमा यो बार्कलाई हामीले रिमुभ गर्छौँ र रिमुभ गर्न चाहिँ हामी बडिङ नाइफले रिमुभ गर्छौँ र रिमुभ गर्दा चाहिँ हामीले नोडहरू भित्रबाट यो दुईटा रिङ स्ट्रक्चरको कट गरेर हामीले त्यसभित्रको बार्क हामीले हटाउँछौँ। र सबसे सुरुमा चाहिँ हामीले दुईटा रिङ स्ट्रक्चरको दुईटा हामीले रिङ स्ट्रक्चर काट्यौँ। काटिसकेपछि यसभित्र हामीले यो बार्कलाई हामीले रिमुभ गर्छौँ। र कट गरिसकेपछि हामीले यो क्याम्बियमलाई हामीले हातले पनि रफ गरेर रिमुभ गर्न सकिन्छ। र बार्क रिमुभ गरिसकेपछि अब हामीले यसमाथि रुटिङ मिडियाहरू लगाइन्छ। रुटिङ मिडियाको लागि हामीले एफआइएम र सोइल मोइस्चर हामीले मिक्स गरेर यसमाथि लगाइन्छ,
One part soil, one part
जसमा चाहिँ 1 पार्ट सोइल र 1 पार्ट एफआइएम मिक्स गरिएको छ
त्यसलाई स्टिकी बनाइएको छ।
र स्टिकी बनाएर यसमा
त्यत्रो त्यत्रो
यस्तो खालको बनेछ। र अब हामी यसलाई पुरै कभर गर्ने गरी यसलाई कभर गर्नुपर्ने हुन्छ।
भएन भयो।
अलि धेरै नै भयो क्या, थोरै अलिक पनि गर न।
झरोस् झरोस्, त्यहीँदेखि झरोस्।
यो पनि
र यसरी कभर गर्दाखेरि चाहिँ दुईटा जुन हामीले रिङ स्ट्रक्चर काटेको छौँ त्यसलाई पुरै क्लोज गर्नुपर्ने हुन्छ, गर्नुपर्छ। र यसरी क्लोज गरिसकेपछि अब हामीले यसमाथि प्लास्टिकले एयर टाइट गरिन्छ। र प्लास्टिक लगाउँदा चाहिँ हामीले पुरै यो एयर टाइट गर्नुपर्छ।
एयर टाइट।
यसरी प्लास्टिकले कभर गरेपछि चाहिँ अब हामीले यसमा यो जुटको थ्रेडले तल र बिलो र माथि अपमा टाइटले कभर टाइट गरिन्छ।
बिचमा घुमाइदिनु।
र यसरी टाइट गरिसकेपछि अब करिब 2 महिनादेखि 2.5 महिना पछाडि यसमा रुटहरू आउँछ र त्यस पछाडि रुट आइसकेपछि हामीले कटिङ गरेको बानेको जस्ट बिलो तल स्टेममा कट गरेर र हामीले कट गरे पछाडि हामीले यसलाई फिल्डमा लगेर प्लान्टिङ गर्न सकिन्छ। र यसरी ब्रान्चमा रुट निकालेर प्लान्ट गर्नु नै एयर लेयरिङ हो। यसरी नै हामीले एयर लेयरिङ अरू प्लान्टमा, पोमिग्रेनेट, सिट्रस प्लान्टहरूमा यसरी नै एयर लेयरिङ गर्न सकिन्छ। ग्रुप आईले गरेको हो, जसमा चाहिँ सुगम, सुरज, सुर्ची र स्वस्तिका पनि र म सुजनले मिलेर यो प्र्याक्टिकल हामीले गऱ्यौँ।